केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा एकैछिन।
A few moments later.
अहिले होइन काठमाडौँ चाहिँ प्रोटेस्टको लागि चाहिँ जाँदैछु होइन। प्रोटेस्ट मैले गर्नै पर्छ क्या, किनभने म पनि एउटा सानो सानो कन्टेनर हो नि त। सो त्यही कन्टेनरले नै, त्यही कन्टेनरकै लागि आज यो देश यति धेरै लडिरहेको छ नि त। सो देख्न सक्नुहुन्छ गल्छी, अनि गल्छीबाट यता मासतिर म लागिसकेको छु होइन। सो म जानै पर्ने हुन्छ, मलाई जहाँसम्म लाग्छ, अनि त्यही भएर होइन म चाहिँ जाँदैछु। सो अब के हुन्छ कस्तो हुन्छ होइन, अब वहीँ गएपछि थाहा पाइ नै हाल्छ। तर म अनि भिडियो नि युट्युबमा मैले पेल्ने गरिरहेको थिएँ। सो अब पेल्नै पर्ने थियो क्या, जस अलिअलि जस धेरै राम्रो प्रगति नभए पनि जस अलिअलि हुँदै थियो। सो अब त्यही भएर नि मैले कन्टिन्यू भिडियो गर्दै थिएँ। अनि ए सब ब्यान्ड भयो क्या, चल्न त चलिरहेछ आजभोलि नै, अलि राम्रोसँग त्यो कस्तो नटिप्या नटिप्या जस्तो टाइपको हुन्छ क्या। सो अब चल्ला नि त बिस्तारै होइन, यत्रो जनताहरू लड्दैछन्, कतिको डेथ भयो अझ होइन। अब त्यही हो, अब के हुन्छ कस्तो हुन्छ अब म वहीँ गएपछि थाहा नै पाइहाल्छु। अब वहाँ गएपछि केटाहरूलाई भेट्दा यताउता साथीहरूसँग होइन थाहा पाइहाल्छ नि। ए अङ्कल के यार, आफ्नै त हो नि भने यार, के सुस्ताएर हिँड्दा भइहाल्यो नि होइन, किन त हिँड्नु पऱ्यो क्या। सो अब म चाहिँ जाँदैछु, के हुन्छ कस्तो हुन्छ होइन, म वहीँ गएपछि तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अब प्रोटेस्टमा कस्तो छ के छ, अब गाडी पनि जान पाउँछ कि पाउँदैन। म हिजो अस्ति नै जानु खोजेको थिएँ, अब त्यही त नि यताउता आफ्नै त्यो यहाँ त्यो कहिले पनि त सोचे जस्तो हुँदैन गाइज है। अनि सब कुरो मिल्नुपर्छ, मिलाउनु जान्नुपर्छ, मिल्नुपर्छ, अनि त्यसपछि मात्र हिँड्न पाइन्छ क्या। सो त्यही कारणले चाहिँ म जाँदैछु, अब के हुन्छ है देखिनु भइहाल्छ। भल्टार आइसकेको छु अहिले चाहिँ। तर यो हुन्छ नि, जब कि यो युट्युब ब्यान्ड भयो नि, युट्युब ब्यान्ड भएदेखि मलाई यस्तो भएको थियो कि लाइक हुन्छ नि त्यो भन्न सक्दैन क्या मलाई। त्यो हुन्छ नि युट्युब ब्यान्ड, अरू ब्यान्ड भए मलाई मतलब थिएन, युट्युब ब्यान्ड भइदियो यार निन्द्रै नलाग्दिर भनेर रातभरि त साँच्चै भने क्या। किनभने अब यति दुःख गरेर यार, यति युट्युबकै लागि आज नहोला भोलि नहोला पर्सि त भइहाल्ला नि भन्ने त्यो एउटा सपना बोकेर यार हिँडिरहेछ, दुःख गरिरहेछ होइन। अब कहिले के हुन्छ कहिले के हुन्छ त्यही त हो नि, हिँडिरहेछ। अब ल छैन नभइदिरह क्या, अनि ब्यान्ड भइदिरह क्या ल। अनि त्यस्तो हुँदा कसलाई रिग्रेट फिल हुँदैन र होइन। युट्युबको लागि भनेर कति पैसा उडाइया छ, कति खर्च गरिया छ, कति ठाउँमा खर्च गरेर गइया छ होइन। जस त्यसबाट नै भोलि गएर आफूले केही राम्रो गर्न पाउँ न भन्ने त्यो सोच बोकेर हिँडिरहेको थिएँ। ल युट्युब नै ब्यान्ड, अनि सोच कहाँ गयो, सपना कहाँ गयो होइन। सो त्यही भएर नै होइन, अब मलाई चाहिँ के लाग्यो भने काठमाडौँ जानुपर्छ भन्ने थिएन। हाम्रो गल्छीमा नि प्रोटेस्ट भइरहेको थियो, तर जे भए नि साथीहरू नै छन्, साथीहरूले नि बोलाइरहेछन्, ल गइदिउँ न त, के भयो त, एक दिन जाँदामै हाम्रो देश राम्रो हुन्छ भने म किन नजाने होइन, जाने नि। सो त्यही सोच बोकेर चाहिँ म जाँदैछु होइन। के हुन्छ कस्तो हुन्छ अब वहाँ गएपछि तपाईँहरूलाई देखाइ नै हाल्छ है त। अब एकैचोटि हामी वहीँ गएपछि भेट्नुपर्ने हुन्छ प्रोटेस्टमा गाइस है। ल है त। हजुर कहाँ? काठमाडौँ कलङ्कीमा? म यहीँ गल्छीबाट हो। गल्छीबाट। मलाई नि केटाहरूले बोलाएको बोलै गरेर आएको हो के। ए हुन्छ हुन्छ, ऊ त बाइक पनि हो। ए ल हुन्छ, हिँड्नु न। ए हुन्छ ल। सो खोइ अब उहाँ कलङ्कीमा चाहिँ उहाँ उसले छेके अरे, के अरे आर्मीले छेके अरे। अब खै सँगै जानुपर्ने हुन्छ, हामी तिनवटा बाइक भइसक्यो। अब अरू बाइक त खै के हुन्छ कस्तो हुन्छ होइन।
प्रोटेस्ट भने प्रोटेस्ट हो गाइस, सबजना मिलेर अगाडि बढ्नुपर्ने हुन्छ ट्याक्क पाराले है। सबजना गाडीहरूलाई चाहिँ यहीँ रोकिदिएर राखेको छ, गाडीहरू कति बिच बाटोमा रोकिबसेको छ, अनि बाटो पनि एकदम खुल्ला छ क्या। सो अनि त्यही हो, अहिले चाहिँ म यहाँ सुरु मार्ग आइसकेको छु, ट्याक्क पाराले जानुपर्ने हुन्छ। त्यो दुईवटा बाइक पनि हो अनि म पनि हो क्या। खै उनीहरूले पनि बोलायो, त्यो मान्छेहरू पनि प्रोटेस्टमै जान लागेको हो रे। खै कस्तो बिस्तारै आइरहेको हौ, सँगै जाउँ भनेको यत्तिकै हिँडेर त कहिले पुग्नु हो र है। त्यही भने खै अब सँगै जाउँ भन्छन्, जाउँ न त भनेर खोजेको। ल ठिकै छ है। हामी चाहिँ तिनवटा बाइक छौँ होइन, यहाँ बिचबाट भेटेको छ, उनीहरू पनि प्रोटेस्टमै जान लागेको अरे। अनि कलङ्कीमा चाहिँ आर्मीहरू पुरै ल्याएर छेकेर राखेको छ अरे क्या। सो है अब के हुन्छ कस्तो हुन्छ हामी गएपछि भेटि नै हाल्छौँ। म जाँदैछौँ अहिले हामी यहाँनिर खोइ यो पिप्ला मोडको टर्निङमा पुग्न लाग्यौँ। अब त्यही हो, तिनवटा बाइक एउटा अगाडि छ अनि एउटा उहाँ छ अनि यहाँ म छु है। अब जाँदैछु, के हुन्छ कस्तो हुन्छ त्यही हो है त, हेर्दै गर्नु होला भिडियो चाहिँ। चाहिँ यहाँ पनि तोडफोड भएछ है, खुसी हो यस्तै हुनुपर्ने थियो होला, यही हो यही हो सही होला, यस्तै हुनुपर्ने थियो, भइदिएछ डेन्जर ल है। हेर तोडफोड हान्दैछ नि त नि यहाँ त पुरै, आमामामा सही होला, यत्तिकै तोडफोड चाहिँ चाहियो ल। अब चाहिँ के हुन्छ कि नेपाल भन्ने आशा छ, खै के हुन्छ हेरौँ है। केटो आन्टी लभर अब चिल हुने भयो नि त नि। अब केही हुन्छ है गाइस, केही हुन्छ केही हुन्छ जस्तो छ है नेपालमा अझै। यहाँ त आगो पो बलिरहेको छ, कालै भएको थियो रोड त। आमामामा है, उ यहाँ पर झन् पुरै त्यो मैले यहाँ चेकपोस्टको त्यो पुलिस चौकी पनि देखाएको थिएँ, त्यहाँ पनि पुरै तोडफोड भएको थियो क्या। सो हेरौँ के हुन्छ त्यहाँ गएपछि, त्यहाँ पनि त्यस्तै त होला नि है। ल डेन्जर हान्दैछ त, सक्दैन जनताहरूलाई कहाँ सक्छ क्या, जनताहरूलाई खुसी दिनु पऱ्यो नि त होइन। हजुर एकदम सही होला है। अब त्यही हो, वहाँ पर नि पुरै तोडफोड। हजुर जान त अब त्यहाँनिर थानकोटमा एउटा साथी छ मेरो, थानकोटमा हो, त्यहाँनिर उसलाई भेट्छु अनि थाहा हुन्छ। तपाईँहरू त ए हुन्छ हुन्छ, कहाँ कलङ्कीमा? ए होला जाउँ न, जे होला होला, त्यही त। माया त छ नि डेन्जरे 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 है गाइस। अब त्यही नै हो, कहाँ कहाँ तोडफोड भएको छ म त सब देखाउँछु तपाईँहरूलाई है, त्यही हो ल। सो अल राइट गाइस, देख्न सक्नुहुन्छ यहाँ चेकपोस्टको प्रहरी चौकी है, तोडफोड हानिदिएछ ऊ ड्याङ्ग पाराले है, मामाहरू त टहेर है सब जलाइदिएछ यार। आमामामा आमामामा रिक्सी रिक्सी नजाउँ यार, म त कहीँ पनि जाँदिनँ यार। ओए के त्यहाँ त पुलिसले छेकिरह त, हँ आर्मी यार। ओहो नजाउँ क्यारे यार, जान दिन्छ त, दिन्छ कि नै यार। ओहो यार त्यहाँनिर आर्मीहरू बसिरह त नि। जाउँ जाउँ है, दिएछ दिएछ दिएछ, जान चाहिँ दिएछ होइन, जाउँ, जान चाहिँ दिएको छ। आमामा आज सरकार सरसफाइ। ओए यहाँ त आगो पनि लगाइदिरहेको रहेछ त यार। ओए ल यार के यहाँ त पुरै आगो लागिदिइरहेको छ त, यो भाटभटेनी त बन्दै थियो झन्। सरसफाइ प्रोटेस्ट ल सही हो। ओए ल उता त नजाउँ, उता त गयो भने मार्छ माकेरी।
ल यार, अहिले त यहीँ आएर बोल्न थालिस। अब यतै पनि पड्किरहेको छ अहिले त, बुङ बुङ गरेर पड्किरहेको छ यार। हैट, आमामामा, यति पुरै यति टोल त पुरै कालो भएको छ क्या, कालै भएको छ नि कालै। हेर उ हेर, हेर, यस्तो पड्केको छ, यस्तो पड्केको छ है। त्यो ग्यासको धुलोहरू धुवाहरू हो क्या यो आगोको त। हैट, कति लगानी गरेर बनाएको हुन्छ। हुन त यो सरकारले नै बनाएको हो, बनाउनु चाहिँ अब त्यही सरकारकै कारणले गरेर आज यो दिन दिनु पर्यो। डेन्जरै बोल्यो। यतापट्टि चाहिँ अलिकता कमै भएको छ, यतातिर चाहिँ बोलिरहेको छ डेन्जर बुटुङ टुङ। ओए कस्तो बढ्यो हैट।
ग्यास रहेछ, ग्यासले चाहिँ यस्तो उ भएको नि।
त्यो अघि नै त्यो चर्केको ठाउँ अघि नै भन्दा ठुल्ठुलो हुँदै गएको छ है, हेर्नु न।
पढ्दै गएको घरे झर्छ क्या अन्त।
हैट।
यता आउँदैन त्यहीँ झर्छ।
यहाँ त चर्किसक्यो त ऊ, सब चर्किसक्यो। अब अझ यस्तो पल्टिन नि बेर लाग्दैन। होइन, अहिले चाहिँ हावाले सेभ गरिदिरहेको यार हामीलाई। यो त हावाले पुरै पुरै यता लिएर गइदिएको छ नि त। अनि हामी यहाँ बसेकै आँखा पोलेर। ओहो, अब त म त यहाँ बस्दिनँ यार, बस्दिनँ म बस्दिनँ यहाँनिर, अब भाग्छु है। म छैन नि, मलाई छैन भिडियो। हजुर। ए हेर ध्वस्तै भयो गाइस, देख्न सक्नुहुन्छ है। अहिलेको अवस्था खतम छ यहाँनिरको चाहिँ। अब पत्रकार बन्नु पर्यो भ्लगरबाट। पत्रकार बनेर सूचना दिँदैछु मैले। यो ऊ
देखि लिएर हरेक कुराहरूको अब अहिले 100 वर्ष पछाडि गएको छ देश।
डेन्जरै बोलिरहेको छ है। के गर्ने अब, खतम भयो। घरमा आगो लागिरहेको छ। ए डेन्जर बढिरहेको छ है, ढुङ ढुङ लाएर। ए।
सबै यस्तो भ्रष्ट नगर्ने राम्रा पनि जान्छ। काठमाडौँ।